नमस्ते सबैजनालाई। आज चाहिँ 2022 सालको असोज महिनाको कति गते रे? 16 गते होइन त? 16 गते होइन है? आज के रे?
आज 16 गते बिहिबार।
अनि
दशमी। दशमी।
ए दशमी, विजय दशमी होइन त?
हेलो नमस्कार सबैजनालाई।
ल नमस्ते नमस्ते। आज चाहिँ विजय दशमी, हिन्दू राष्ट्रको चाड चाहिँ विजय दशमीको दिन चाहिँ आज सबैले आफ्नो घरमा चाहिँ आमा बुवाले चाहिँ टिका लगाएर चाहिँ दक्षिणा दिएर चाहिँ आशीर्वाद दिने चलन छ साथीहरू होइन हिन्दू धर्ममा चाहिँ।
पूर्व त हो नि, लाउने मान्छे कि लाउने मान्छे?
अब त्यसै गरी हामीले पनि अब दसैँ आज मानिरहेका छौँ के अरे, तपाईँले देख्न सक्नुहुन्छ।
लाउने मान्छे लगाइदिने मान्छे पूर्व बोक्ने होला कि?
ट्याक्क लगाएर टिकाहरू सबै हाम्रो फुल अक्षतहरू टिकाहरू सबै रेडी भइसकेको छ। समय चाहिँ 11:55 होइन, 11:55 छ।
यता पहिला हामी यता
अब 11:45 भइसकेको छ, अब 10 मिनट बाँकी छ के अरे। र तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथी हो।
हामी यसरी बसेर टिका लगाउने कि
अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आजको दसैँको सबै कुराहरू चाहिँ म यही भिडियो मार्फत नै तपाईँहरूलाई देखाउनु है साथी। ल अहिले चाहिँ हाम्रो सबैजना घरमा रेडी हुन्छ। उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ,
अनुहार पूर्वतिर हुनु पर्यो नि, भनेपछि
उहाँ चाहिँ मेरो बुवा हो के अरे।
लाउने मान्छे
होइन के
त्यसपछि उहाँ चाहिँ मेरो आमा हो, अनि त्यसपछि उहाँ चाहिँ मेरो श्रीमती हो, अनि त्यसपछि यो मेरो ब्रुसली र साइमन छोरो दुईवटा भइहाल्यो, यो जेठा हो, यो कान्छा हो। अनि यो चाहिँ मेरो बहिनीको छोरी भान्जी भइहाल्यो, बहिनी चाहिँ अहिले युरोपमा हुनुहुन्छ।
तेरो माला खोइ भने के माला त औँठी खोइ त लगायो दुइटै।
ऊ चाहिँ मेरो भाइको बुढी बुहारी भइहाल्यो, भाइ चाहिँ अहिले दुबईमा छ अरे। ऊ चाहिँ मेरो को अरे?
छोरी
ए छोरी, डटर, ऊ चाहिँ मेरो डटर है। ल अब हामी चाहिँ अहिले ट्याक्क लाएर अब 11:55 भएपछि चाहिँ ट्याक्क लाएर टिका लाउँदै हुनुहुन्छ। टिका लाएर चाहिँ खाइपी गरेर आज चाहिँ हामी घुम्न जाने सर।
पूर्वतिर हुनु पर्यो अरे।
र तपाईँलाई चाहिँ यही दसैँको उपलक्ष्यमा तपाईँहरूलाई फेरि मेरो तर्फबाट नि तपाईँहरू सबैजना दसैँको शुभकामना दिँदै अब आजको दिन चाहिँ शुभ रहोस् भन्दै म चाहिँ अहिले ब्रेक लिन चाहन्छु र तपाईँहरूलाई यो दसैँको टिकाको दिन सबै कुराहरू चाहिँ देखाउने चाहिँ। ल साथी भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। र आजको हाम्रो दसैँको टिका चाहिँ सुरु भएको छ साथी हो। ल हेर्न सक्नुहुन्छ, बुवाले चाहिँ आमालाई टिका लाउँदै हुनुहुन्छ।
अलि यता नभए उँभो
ल ठिक छ।
मम्मीले गरे हो
त्यो
खुर्सानी दिने थियो।
के पैसा दिने हो?
खै उता
ल
100 रुपियाँ दिने
बाबा
ल
ल हाम्रो
बाजे हामीलाई चाहिँ 5 रुपियाँ
भए पर्दैन
बाबाले चाहिँ आमालाई 100 रुपियाँ पैसा दिएर चाहिँ अब आशीर्वाद दिइसक्नु भएको छ है।
ल राम लक्ष्मण आउँदो पहिला
अनि अब चाहिँ हामी बाबाले चाहिँ टिका लगाएर आशीर्वाद दिनुहुन्छ, हामीले चाहिँ अब टिका थापेर आशीर्वाद दिनेछ है साथीहरू।
मम्मी। बोबारी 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 बोबारी
छैन
बाबा त कति गोरो अन्त मम भन्ने बाजे त।
रातो दिने भने बाजे 5 रुपियाँ
अब बाबाले चाहिँ दुईवटा नातिहरूलाई चाहिँ टक्क टिका लगाएर आशीर्वाद दिँदै हुनुहुन्छ साथी हो, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ ब्रुसली गुरुङ हो मेरो छोरा, उतापट्टिको चाहिँ साइमन गुरुङ हो मेरो भाइको छोरो हो।
नमस्ते ज्यू गरेर बाजेलाई
मेरो आउनु के समय हो।
टिका जान्छ त्यसरी धेरै।
वाउ।
धन्यवाद बाजे, धन्यवाद।
धन्यवाद।
ब्रुसली यता हेर त, स्माइल, यता यता यता। नमस्ते गर ढोक गर बाजेलाई।
20 रुपियाँ नि 100 200
अहिले चाहिँ बुहारीलाई, कान्छी बुहारीलाई चाहिँ
खोइ ए त्यो देखाउन गरे हो यहाँ है।
मम्मीले ग्रुपमा हान्नुभयो हो? होइन,
यी
बाबा।
चाहला।
यता हो।
यता साने यहाँ
हुँदैन के ब्याग कहाँ राखेको साथी?
साने साने नचलाऊ है।
आशीर्वाद त दिन आउँदैन।
फेरि
काम बलियो राम्रो होस्।
त्यो तरकारी पकाएको,
धेरै भने रिस चाहिँ पैताला मुनि राखेर खेलेर बस्नु।
त्यो तरकारी पकाएको। साइमन तिमीले हल्लायो।
जे रोचेको छ त्यही पुरा भइदियोस्।
कालो राम्रो सेतो राम्रो राम्रो।
Hey guys. किन
त्यहाँ बत्ती दिएको त्यही भएर।
बत्ती मर्छ नि त। ल ल ल।
कस्तो
जेठा नाति पहिला ए भागी भने दुख एकदम सबै नदीमा गएर बगाइदिने,
लाउनु पर्छ नि।
आँखा नझिमाउने है, त्यति नगर्ने, अझै ज्ञानी बन्ने, ठुलो मान्छे बन्ने।
भन न। पनि देख्यो त यार, 50 यति नै पर्छ।
ल ल भाग्य आज ल हेर्नु ल
जाऊ बा आमा। मेरो हो त्यो।
दिदी कानै तान्दो रहेछ है।
आज झन् टिका दिने
नमस्ते।
ल।
नमस्ते।
अमीको काखमा।
ल रिसहरू चाहिँ एकदम पैतालामा नि खिचेर बस्ने, आफूले भनेको त रटेको काम पुरा गर्ने, राम्रो बनाउने, राम्रो गरेर सोच्ने, अरूसित रिस राग नगर्ने।
आमा। मोबाइल मात्रै हेर्ने होइन, तेरो आमासँग मिल्नु जानु।
हस् 500 होइन ए 500 कहाँ दुईवटा पनि हजारले।
यता आमा हेर्दा
ल ल ल ल भाग ल।
I don't
धेरै पढ्ने, धेरै घुम्ने न, धेरै अलि धेरै कमाएर पढेर कमाउने, आमा बाउलाई पाल्ने, आमालाई सानोमा कति दुःख गरेर होला त, त्यो सोचेर गर्ने। ए अरू धेरै भने अर्कोको ल म हिँड्नु न, आफ्नो अर्काको अति आफ्नो बुद्धि गरेर हिँड्नुपर्छ।
त्यो हजुर हजुर पो रहेछ नि त म त्यो त छोरा जानु हुन्थ्यो, भिडियो देख्छ र हो के गर्नु है, भिडियो हुन्छ फेरि चोरे छैन भन्नु मिल्दैन।
नमस्ते।
आमालाई नि हाम्रो गरिदिनुपर्छ, करोड जाने।
तिम्रो धेरै रिस छ, रिस चाहिँ एकदम कान्ट्रोल गर्ने है। मैले भिडियो हेरेँ तिम्रो फोटोमा, हो त्यस्तो चाहिँ ज्ञानी बन्नुपर्छ है।
त्यो ढोका
मोबाइल हेरेर गर्ने भन्नु।
धेरै पढ्ने, ज्ञानी बन्ने, अर्काले रिस नगर्ने, अर्काले भने चुप लगाएर अझ नि मैले आज भने मेरो लागिले भने होला भनेर सम्झेर बन्ने, एकदम राम्रो बन्ने।
ढोका आजबाट बेसीले मुख बन्द गर्छ, हामीसँग कोही पनि बोल्दैन अब गाली गरे भएन। आमाले आशिष दिनुभएको त्यही भएर बेसी भनेको मान्नुहुन्छ। आज दसैँको दिनबाट भोलिबाट मान्छेहरूले यसो भन्यो भने चुप लगाएर बस्नुहुन्छ अब बेसी
अर्काले भने मुख लाउनु हुन्न के त्यो तिमीले।
भिडियोमा है। अहिले पछि आउनुहुन्छ तिमी पनि मामा घर जानु पर्यो टिका लाउनलाई।
नगर्नु।
अब
भात खाएर
ल फुलो फलो रहोस् जिन्दगी, सदा सुखी रहोस्, सधैँभरि जोडी छ
कसको जोडी छ, कोसँग जोडी छ
मसँग नि कोसँग अरू कोसँग हुन्छ।
कोसँग भन्थ्यो
अरूसँग केही होइन।
ल
ऊ सोनाले है आशीर्वाद दिए मलाई।
राम्रोसँग पढ्ने लेख्ने, धेरै यताउति दुनियाँ काम नगर्ने, राम्रोसँग
कति मोबाइलको ध्यान दिएको उता हेर, भिडियो गरिरहेको थियो उता।
अलि हाँस्नु टिका लाउँदा नि
ध्यान ल
हाँसिरहेको छ
भुसुलिया छिर्नु।
एकदम राम्रोसँग पढ्ने, ठुलो मान्छे बन्ने होइन, आमा बा बाजे बजे सबलाई राम्रोसँग हेर्ने भोलि गएर है।
बाबा
ल राम्रोसँग पढ्ने, ठुलो मान्छे बन्ने, बाबा मम्मी होइन,
है।
कति ठुलो
सब दुइटै बाबा दुइटै मम्मीलाई माया गर्ने, बाजे बज्यैलाई नि माया गर्ने, हेर्ने।
यो
हेर है बाबाले हेरिरहनु भयो, अनि फेरि बाबाले गाली गर्नुहुन्छ फेरि।
ल यो बुढीलाई
पोहोरको भएको नि यो
अलि राम्रोसँग
भाग्ने
पोहोरको रिसाएर टिका लगाएन फेरि।
ल यो छोरीलाई,
छोरी हो
म छोरी त अनि को हो त म?
ल यो सानो
बाबा।
ढोका बाबालाई
छोरालाई, ल यो पनि छोरालाई, ल जाति हो, जाति हो।
ढोका ढोका।
ल भयो। अझै ग्रेसी त ल तिमीहरू खुट्टा धुनु भयो है मैले। ए मेरो खुट्टा पो ढोग्ने ल, राम्रोसँग ढोगे भाग्यमानी
जाऊ रेसी।
फोटो खिच्नु लगाएर त्यहाँ
हो। ल छोरीको खुट्टा ढोग्नु भयो। ल
मम्मी त
ल
ल खिचे खिचे के
ल ल राम्रोसँग पढ्ने,
दिदी म पख्ने होला नि त।
नानु सानो पानी।
रिस राग नगर्ने, बाजे आमा मैजू मामा भाइ दिदीसँग झगडा नगर्ने, धेरै नरिसाउने,
टिका लगाइदिन्छ अन्त पोहोर लगाइदिन्छ।
देउरानीलाई
अनि मोबाइल धेरै नहेर्ने, आशीर्वाद दिनु पऱ्यो नि त नि।
धेरै गाली गर्दाखेरि नरिसाउने, मुख नकुचाउने भन्नु न।
राम्रोसँग पढ्ने, राम्रोसँग पढ्ने, ट्याब र मोबाइल धेरै नहेर्ने है।
खै ग्रेसीले त फोटै राम्रो खिच्दैन त।
ल
हल्लाएर हो क्या, गुमो भए राम्रो छैन कि।
होइन, आज घाम पनि लागेन, दिन पनि एकदम नराम्रो ऊ भयो कि नरमाइलो भयो कि। मलाई त केही दसैँ जस्तो पनि भयो, सानो नभएर होला नि त दसैँ नराम्रो भयो।
खुट्टा ढोग्ने मेरो नढोक।
कहाँ आफ्नो बुढो जस्तो हुन्छ।
नरुनु नरुनु।
ल भाग्यमानी। ल
धन्यवाद भाग्यमानी।
ल साथी हो, आजको कार्यक्रम चाहिँ सिद्धि हाम्रो, कसले लाउने पर्दैन।
कहाँ हामी दिदीले लाउने छ मलाई यहाँ
अब हामी चाहिँ खाइपिइ गर्ने त। साइमन के खाने तिमी?
कान्छीले मलाई आउँछ कि
म केही खान्न।
के खान्न? ल जेठानीले देउरानीलाई चाहिँ टिका लाउँदैछ है साथीहरू। ल
अलिक सक्दैन बुझी बस्नु कि
नयाँ नट
टिका लगाएर हो कि त्यो।
के भन्ने अरे?
दसैँको ह्याप्पी बर्थडे साथीहरू।
भाग्यमानी भने जस्तो होस् है।
ल आजको टिका डालो चाहिँ सिद्धियो साथी हो।
खै म हेर्छु है
अन्त साइमन हजुर।
ए।
ल चाहिँ हामी ठ्याक्कै हाम्रो साइली छ्यामा घरमा आइपुगेको थियो साथी हो। टिका लाउनलाई हाम्रो उहाँ साइली छ्यामा हुन्छ, उहाँले चाहिँ अब टिका लाउँदै हुनुहुन्छ बच्चाले। यहाँ देख्नुहुन्छ सबैजना आइसकेको के अरे टक्क लगाएर। अब यता पनि आउँदैछ यो बुहारीहरू बुढीहरू सबैजना। यता पनि भुराहरू पिङ खेल्दैछ कोही कोही।
त्यसरी नछोड।
ए
ओ नानी।
साथी हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ साइली छ्यामा टिका लाउन आएको छ है साथीहरू।